हेलो, नमस्ते सबैजनालाई। आज म धेरै पछि चाहिँ एउटा भिडियो लिएर आएको छु अथवा यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो के को बारेमा छ भने डेनमार्कको नयाँ एजुकेसन सम्बन्धी नियमको बारेमा छ, स्पेसली फर इन्टरनेसनल स्टुडेन्ट है, जो नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का यी आदि कन्ट्रीहरूबाट डेनमार्कमा फर्दर स्टडीको लागि जाने सोचिरहनु भएको छ भने उहाँहरूको लागि छ। एक्चुअली यो चाहिँ के को बारेमा छ भने अहिले डेनमार्कको एजुकेसन मिनिस्ट्रीले चाहिँ नयाँ नियम ल्याएको छ। अनि यो चाहिँ university higher study related for international स्टुडेन्टको लागि छ। अनि यो नियम चाहिँ सुरुमै म अब के हुँदैछ, यसले के के फाइदा बेफाइदा गर्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला, मेबी पक्कै पनि यो भिडियो तपाईँलाई हेल्पफुल हुन्छ। ल अब सुरु गरौँ है त। सुरुमा यो नियम चाहिँ एकदमै म क्लियर गर्न चाहन्छु। कुनै पनि इन्टरनेसनल स्टुडेन्टहरू डेनमार्कमा हायर स्टडीको लागि गभर्मेन्ट युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने अथवा हुनुहुन्छ भने उसको लागि चाहिँ यो नियम भ्यालिड हुँदैन है, लाग्दैन। यो ओन्ली फर प्राइभेट युनिभर्सिटी अथवा private university or private university college. जस्तै त्यसको राम्रो उदाहरण भनेको नेल्स ब्रोक बिजनेस कलेज होइन, यो चाहिँ युके बेस्ड कलेज हो। अनि त्यो कलेज चाहिँ एउटा उदाहरण हो होइन। त्यो कलेजमा पढ्न आउनुभयो भने यो नियम चाहिँ राम्रोसँग लाग्छ। ल, अनि यो नियममा के छ भने यो तिनवटा कुराहरू चाहिँ मेन्सन गरेको छ है त। It's very important है, राम्रोसँग पोइन्ट गर्नु होला। एउटा कुरा के छ भने यो नियममा के उल्लेख गरेको छ भने त्यहाँ डेनमार्कमा पढ्दाखेरि स्टुडेन्टले 90 घन्टा पर मन्थ काम गर्न पाउँछ हो। त्यो 90 घन्टा अथवा एनी काइन्ड अफ वर्क गर्न पाइएन। इलिगल काम गरेर त कसरी पढ्ने पोसिबलै छैन है। त्यो चाहिँ I think it's very difficult. अब त्यतापट्टि हामी नजाउँ भनेको यो कलेजहरूमा प्राइभेट ओन कलेज अथवा नेल्स ब्रोक बिजनेस कलेजमा पढ्न आउनुभयो भने तपाईँहरूले चाहिँ काम गर्न पाउँदैन, हुँदैन। अर्को चाहिँ ल पढ्न त आयो अनि ग्रेजुएट पनि भयो, घरकै बाबाआमाको पैसाले पढेर ग्रेजुएट भयो, अनि पछि चाहिँ जब सर्च भिजा भन्छ नि, अनि त्यो पनि पाउँदैन। अनि त्यो पनि नपाउने व्यवस्था त्यो नियममा उल्लेख गरेको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेजर पोइन्ट के छ भने डिपेन्डेन्टहरू एप्लाई गर्न अथवा डिपेन्डेन्ट लान ल्याउन पाउँदैन। अनि त्यो नियम, तिनवटा नियमले गर्दाखेरि चाहिँ स्पेसली इन्टरनेसनल स्टुडेन्टहरू, अब नेपाली स्टुडेन्टहरू चाहिँ डेनमार्क आउँदै हुनुहुन्छ भने एकदमै सोच्नु पर्यो। अनि यो नियम चाहिँ यही गएको मे भनेको आज मे 4 हो, भनेको 2-3 डेज बिफोरबाट इम्प्लिमेन्ट भइसक्यो। यो चाहिँ मैले अघि नै भनिसकेँ, यो नियम चाहिँ नयाँ आउने स्टुडेन्टहरू, स्पेसली इन्टरनेसनल स्टुडेन्ट, नेपाली, बङ्गाली, पाकिस्तान यी आदि स्टुडेन्टहरूको लागि लागु हुन्छ। तर अब अलरेडी त्यही कलेज अथवा युनिभर्सिटीहरूमा पढिरहनु भएको विद्यार्थीहरूको लागि के हुन्छ त नि भन्ने कुरामा चाहिँ यो नियम चाहिँ लागु हुँदैन, किनभने उनीहरूलाई पुरानै नियमले कभर गर्छ। यो चाहिँ नयाँ आउने नियमहरूले उनीहरूले if dependent apply गर्नुभएछ अनि डिपेन्डेन्टको सबै कुराहरू प्रोसेसिङमा गइसकेको छ भने नि यो रुलले त्यो कुरालाई, त्यो प्रोसेसहरूलाई टच गर्दैन हो। यो चाहिँ त्यही भएर नयाँ आउने स्टुडेन्टहरूलाई हो। इफ अब डेनमार्क हायर स्टडीको लागि जाने सोचिरहनु भएको छ, त्यही करियर खोज्छु भन्ने सोचिरहनु भएको छ भने एकदमै सोच्नु पर्यो। अब त्यहाँ गएर काम गर्न नपाउने, अनि पढिसकेपछि जब सर्च भिजा नपाउने, अनि डिपेन्डेन्ट लान ल्याउन नपाउने, यी आदि कुराहरूले गर्दाखेरि त्यहाँ जानु चाहिँ त्यति वर्थी हुँदैन कि जस्तो लाग्छ है।
अनि त्योभन्दा अरू बेटर अप्सनहरू चाहिँ जस्तै फिनल्यान्ड, अब स्विडेन, अब मास्टर्स पिएचडीको लागि चाहिँ इभन नर्वे पनि फार बेटर छ है। अनि स्विजरल्यान्डहरू, अरू नर्डिक कन्ट्रीहरू यी आदिहरू नै बेटर हुन्छ होला। ल अब इफ डेनमार्क जाने सोचिरहनु भएको छ भने प्लिज थिङ्क वाइजली, त्यहाँ गएर पछि पछुतो अथवा त्यस्तो समस्या नहोस् भएर राम्रोसँग सोच्नुहोस्। अब हायर स्टडीको लागि डेनमार्क जाँदै हुनुहुन्छ भने भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। See you on next video. Stay tuned. If you like, subscribe Edu Tales DST. Bye bye.